दर्शकबिन, गायिका एलिना चौहान र समीक्षा अधिकारी गृहमन्त्री रमेश लेखक सामु पुगेछन्। के भनेछन् भन्दाखेरि हामी माथि यसरी प्रहार गरियो कि कहिले 10 लाख भनेको छ, पल्साको काण्डमा कहिले 10 लाख भनेको छ, एउटाले सेकेन्ड ह्यान्ड भनेको छ, सेकेन्ड ह्यान्ड भनेको छ भन्ने जस्ता कुराहरू राख्नलाई गृह मन्त्रालयमा पुगेछन्। मैले उहाँहरूलाई बहिनीहरूलाई के भन्छु भन्दाखेरि त्यो सबै त्यो दर्शकले पब्लिकले त्यसरी खेदो खन्न चाहिँ नहुने हो है। तर मेरो बहिनीहरूलाई सुझाव के छ भने तिमीहरू त्यहाँसम्म पुग्यौ, गृहमन्त्रीसँग पुग्यौ, गृहमन्त्रीसँग पुगेर है तिमीहरूलाई लाग्छ हामीले न्याय पाउँछौँ जस्तो लाग्छ? लाग्छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, उहाँसम्म नै पुगोस्। सबैले सेयर गर्नु भने अवश्य समीक्षा अधिकारीसँग र एलिना चौहानसँग पुग्छ। मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई न्याय साइबर ब्युरोमा पनि गएको देखिन्छ हाम्रो एलिना चौहान बहिनी। र मैले के भन्छु भन्दाखेरि पब्लिकले जति हामी जति तिनीहरूमाथि चढ्यौँ नि उति खेदो खन्छन्, उति तिनीहरूले फेक आइडी बनाएर हुन्छ कि के के गरेर हुन्छ, उनीहरू हामी माथि चढ्छन्, हामी सक्दैनौँ बहिनीहरू हेर है। सामाजिक सञ्जालसँग हामीले पङ्गा लिएर सकिँदैन होइन। मैले के भन्छु भन्दाखेरि साइबरसम्म गयो ठिकै छ, गृहमन्त्रीसँग गएर न्याय पाउँछौँ भन्ने कुरा त अब हामीले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन है। अहिले भिजिट भिसा काण्डमा आफ्नै एउटा समिति बनाउँदा त आफूसँग एउटा मर्निङ वाक गर्ने मान्छेलाई समितिको है समितिमा राखेछन् भनेर सुनिन्छ होइन। अब त्यस्तो मान्छेले तिमीहरूलाई यो ऊ दिलान् भन्ने लाग्छ, न्याय दिलान् भन्ने लाग्छ? एउटा दुइटालाई पक्रिला नि त्यो ओरिजिनल आइडी भएको होला, सेकेन्ड आइडी त्यो होइन, त्यो फेक आइडी भएको कुन कुनामा बसेर एउटा ग्रुपै छ क्या यस्तो। तिमीहरूले टेन्सनै नलौ बहिनीहरू हेर, एउटा यस्तो फेक आइडी बनाएर एउटा ग्रुप समूह छन् कि यो सामाजिक सञ्जालमा गाली गर्ने, त्यो भनेको है हामीले केही गरेर सक्दैनौँ होइन। मैले के भन्छु भन्दाखेरि बहिनीहरूलाई हामी सक्दै सक्दैनौँ, बरु तिमीहरू एक ठाउँमा चुपो लाएर आफ्नो गरी खाछौ, जति गाली गरेर अहिले यत्रो सालसम्म त हामीले देखेको समीक्षा अधिकारीलाई अनि एलिना चौहानलाई होइन, यतिको सहेर बस्दा बस्दै फेरि पनि यो एउटा अभियानै चलाए जस्तो समीक्षा अधिकारी र एलिना चौहान अनि सञ्जिता मोडेल एउटा हाम्रो सञ्जिता साई है, उहाँहरूले अहिले एकाएक सामाजिक सञ्जालमा आएको कमेन्टहरू उनीहरूको प्रोफाइलमा हाल्ने अभियान चलाए जस्तै कि म 2-4 दिनबाट देखिरहेको छु। त्यो हालेर हामीलाई के मिल्दैन हेर बहिनीहरू है। मैले के भन्छु भन्दाखेरि एउटा बहिनीहरूको नाताले एउटा कलाकारी त होइन, हाम्रो एउटा देशको गहना कलाकारहरू हो, तर बहिनीहरू मैले के भन्छु भन्दाखेरि के सुझाव दिन्छु भन्दाखेरि हामी सक्दैनौँ, बरु चुपो लाएर बसौँ र तिम्रो आफ्नो गरी खाछौ है भन्नेले भन्छन्, यताबाट सुन उताबाट छोडिदेऊ है। गाली हामीलाई नै आउँछ, गाली आउनेलाई त मैले धन्यवाद दिन्छु, आशीर्वाद मेरो लागि त आशीर्वाद हो ठान्छु कि म है, आशीर्वाद ठान्छु। हामीले चाहेर पनि तिनीहरूलाई रोक्न सक्दैनौँ कि कुनै न कुनै। अब तिमीहरूले एउटा दुइटालाई तिमीहरूले फेसबुक मार्फत ल्यायो होला, एक दुईटालाई फेसबुक मार्फत ल्यायो, मैले माने है, फेसबुकमा हाल्यो, तर फेरि तिनीहरूले फेक आइडी खोलेर तिनीहरू आफै फेरि खेदो खन्न लाग्छन्, फोटो बनाउनुदेखि लिएर हर चिजमा तिनीहरू आफै लाग्छन्। अझै मैले त्यो एउटा कमेन्ट के देखेको थिएँ भन्दाखेरि सायद एलिना चौहानकै प्रोफाइलमा होला, उहाँहरूले के कमेन्ट गर्यो भन्दा तँलाई पख, तँलाई किन न कुनै मौसममा आएछ भने ढुङ्गाले हान्छु भन्ने जस्ता कमेन्ट देखेँ मैले, त्यो पनि सार्वजनिक गरेको देखेको थिएँ होइन। यस्ता प्लिज हाम्रो एउटा नेपाली दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि यो ब्याड कमेन्ट गर्नुभन्दा एउटा एकअर्कालाई सामाजिक सञ्जालबाट गाली गर्नुभन्दा पनि ब्याक हुनु छ जरुर पनि है। केही मिल्छ कसैलाई गाली गरेर, कसैको चरित्र हत्या गरेर केही मिल्छ भनौँ त? हामी त यार एउटा हामी कति मिलेर बसेका नेपालीहरू एकअर्कालाई सहयोग गर्ने नेपालीमा गनिन्छौँ यार। एकअर्कालाई खेदो खनेर गाली गरेर त्यसरी है बसी नसक्नु गर्न त भएन नि साथीहरू। सुध्रिनु पर्यो कि अबको सुध्रिनु पर्यो। मन लाग्दैन भने उहाँहरूको भिडियो नहेर्ने, उहाँहरूको फोटो नहेर्ने, स्क्रोल गरिदिउँ, स्क्रोल गरेर छोडिदिउँ, मजाले हेर्दासम्म हेरेर पछि गाली गर्न त्यसरी नगरौँ न। उनीहरूको पनि एउटा जिउने अधिकार छ, जिउने अधिकार छ, सबैको जिउने अधिकार छ, जिउन दिनुपर्छ हैन। ब्याड कमेन्ट गरेर गाली गरेर के मिल्नु हामीलाई? हामीले गाली अरूलाई हामीले गाली गर्नुभन्दा पहिला आफ्नो फ्यामिलीलाई सोचौँ, आफ्नो फ्यामिली पनि त्यही प्रकारको, आफ्नो फ्यामिली पनि त्यही बहिनी हो, आफ्नो फ्यामिली पनि त्यही दाजुभाइ, त्यही आमा बाउ हो, त्यतातिर सोचौँ न, उनीहरूको पनि त्यस्तै होला, बिचरा कति असर गर्छ होला भन्नेतिर सोचौँ क्या हामीले है। त्यही भएर सामाजिक सञ्जालमा गाली गर्न पाएँ भनेर, जोसँग मोबाइल छ भनेर, आजभोलि स्मार्टफोन छ भनेर त्यो प्रयोग नगरौँ न हामीले। त्यो प्रयोग गऱ्यौँ भने कति असर गर्छ उहाँहरूलाई भन्ने कुरा पनि सोचौँ न, होइन? त्यतातिर पनि जाने हो कि हामी? सो त्यही भएर मैले कसैलाई गाली गर्दिनँ, अहिलेसम्म कसैलाई गाली गर्दिनँ, मैले मुख छोड्दिनँ, गाली गर्दिनँ। तर यति हो, मैले जानेको कुरा सल्लाह सुझाव चाहिँ दिन्छु। राम्रो लाग्छ भने राम्रो भन्नुहोस्, नराम्रो लाग्छ भने नराम्रो भन्नुहोस्। प्लिज भिडियो चाहिँ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै यस्तै भिडियो हेर्न छ भने फेरि पनि यो च्यानललाई सब्सक्राइब गरेर, पाल्पाली सागर युट्युब च्यानललाई सब्सक्राइब गरेर छोड्नु होला। फेरि पनि हजुरमा यस्तै यस्तै भिडियो आइपुग्छ। धन्यवाद भन्न चाहन्छु सबैलाई। दर्शकबिन, गायिका एलिना चौहान र समीक्षा अधिकारी गृहमन्त्री रमेश लेखक सामु पुगेछन्। के भनेछन् भन्दाखेरि हामीमाथि यसरी प्रहार गरियो कि कहिले 10 लाख भनेको छ, पल्साको काण्डमा कहिले 10 लाख भनेको छ, एउटाले सेकेन्ड ह्यान्ड भनेको छ, सेकेन्ड ह्यान्ड भनेको छ भन्ने जस्ता कुराहरू राख्नलाई गृह मन्त्रालयमा पुगेछन्। मैले उहाँहरूलाई बहिनीहरूलाई के भन्छु भन्दाखेरि त्यो सबै त्यो दर्शकले पब्लिकले त्यसरी खेदो खन्न चाहिँ नहुने हो है। तर मेरो बहिनीहरूलाई सुझाव के छ भने तिमीहरू त्यहाँसम्म पुग्यौ, गृहमन्त्रीसँग पुग्यौ, गृहमन्त्रीसँग पुगेर है तिमीहरूलाई लाग्छ हामीले न्याय पाउँछौँ जस्तो लाग्छ? लाग्छ भने प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला, सबैले सेयर गर्नु होला, उहाँसम्म नै पुगोस्। सबैले सेयर गर्नु भने अवश्य समीक्षा अधिकारीसँग र एलिना चौहानसँग पुग्छ। मैले के भन्छु भन्दाखेरि तपाईँहरूलाई न्याय साइबर ब्युरोमा पनि गएको देखिन्छ हाम्रो एलिना चौहान बहिनी। र मैले के भन्छु भन्दाखेरि पब्लिकले जति हामी जति तिनीहरूमाथि चढ्यौँ नि उति खेदो खन्छन्, उति तिनीहरूले फेक आइडी बनाएर हुन्छ कि के के गरेर हुन्छ, उनीहरू हामीमाथि चढ्छन्, हामी सक्दैनौँ बहिनीहरू हेर है। सामाजिक सञ्जालसँग हामीले पङ्गा लिएर सकिँदैन होइन। मैले के भन्छु भन्दाखेरि साइबरसम्म गयो ठिकै छ, गृहमन्त्रीसँग गएर न्याय पाउँछौँ भन्ने कुरा त अब हामीले पनि पत्याउँदैन, कसैले पनि पत्याउँदैन है। अहिले भिजिट भिसा काण्डमा आफ्नै एउटा समिति बनाउँदा त आफूसँग एउटा मर्निङ वाक गर्ने मान्छेलाई समितिको है समितिमा राखेछन् भनेर सुनिन्छ होइन। अब त्यस्तो मान्छेले तिमीहरूलाई यो ऊ दिलान् भन्ने लाग्छ, न्याय दिलान् भन्ने लाग्छ? एउटा दुइटालाई पक्रिला नि त्यो ओरिजिनल आइडी भएको होला, सेकेन्ड आइडी त्यो होइन, त्यो फेक आइडी भएको कुन कुनामा बसेर एउटा ग्रुपै छ क्या यस्तो। तिमीहरूले टेन्सनै नलौ बहिनीहरू हेर, एउटा यस्तो फेक आइडी बनाएर एउटा ग्रुप समूह छन् कि यो सामाजिक सञ्जालमा गाली गर्ने, त्यो भनेको है हामीले केही गरेर सक्दैनौँ होइन। मैले के भन्छु भन्दाखेरि बहिनीहरूलाई हामी सक्दै सक्दैनौँ, बरु तिमीहरू एक ठाउँमा चुपो लाएर आफ्नो गरी खाछौ, जति गाली गरेर अहिले यत्रो सालसम्म त हामीले देखेको समीक्षा अधिकारीलाई अनि एलिना चौहानलाई होइन, यतिको सहेर बस्दा बस्दै फेरि पनि यो एउटा अभियानै चलाए जस्तो समीक्षा अधिकारी र एलिना चौहान अनि सन्जिता मोडेल एउटा हाम्रो सन्जिता साई है, उहाँहरूले अहिले एकाएक सामाजिक सञ्जालमा आएको कमेन्टहरू उनीहरूको प्रोफाइलमा हाल्ने अभियान चलाए जस्तै कि म 2-4 दिनबाट देखिरहेको छु। त्यो हालेर हामीलाई के मिल्दैन हेर बहिनीहरू है। मैले के भन्छु भन्दाखेरि एउटा बहिनीहरूको नाताले एउटा कलाकारी त होइन, हाम्रो एउटा देशको गहना कलाकारहरू हो, तर बहिनीहरू मैले के भन्छु भन्दाखेरि के सुझाव दिन्छु भन्दाखेरि हामी सक्दैनौँ, बरु चुपो लाएर बसौँ र तिम्रो आफ्नो गरी खाछौ है भन्नेले भन्छन्, यताबाट सुन उताबाट छोडिदेऊ है। गाली हामीलाई नै आउँछ, गाली आउनुलाई त मैले धन्यवाद दिन्छु, आशीर्वाद मेरो लागि त आशीर्वाद हो ठान्छु कि म है, आशीर्वाद ठान्छु। हामीले चाहेर पनि तिनीहरूलाई रोक्न सक्दैनौँ कि कुनै न कुनै। अब तिमीहरूले एउटा दुइटालाई तिमीहरूले फेसबुक मार्फत ल्यायो होला, एक दुईटालाई फेसबुक मार्फत ल्यायो, मैले माने है, फेसबुकमा हाल्यो, तर फेरि तिनीहरूले फेक आइडी खोलेर तिनीहरू आफै फेरि खेदो खन्न लाग्छन्, फोटो बनाउनुदेखि लिएर हर चिजमा तिनीहरू आफै लाग्छन्। अझै मैले त्यो एउटा कमेन्ट के देखेको थिएँ भन्दाखेरि सायद एलिना चौहानकै प्रोफाइलमा होला, उहाँहरूले के कमेन्ट गर्यो भन्दा तँलाई पख, तँलाई किन न कुनै मौसममा आएछ भने ढुङ्गाले हान्छु भन्ने जस्ता कमेन्ट देखेँ मैले, त्यो पनि सार्वजनिक गरेको देखेको थिएँ होइन। यस्ता प्लिज हाम्रो एउटा नेपाली दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि यो ब्याड कमेन्ट गर्नुभन्दा एउटा एकअर्कालाई सामाजिक सञ्जालबाट गाली गर्नुभन्दा पनि ब्याक हुनु छ जरुर पनि है। केही मिल्छ कसैलाई गाली गरेर, कसैको चरित्र हत्या गरेर केही मिल्छ भनौँ त? हामी त यार एउटा, हामी कति मिलेर बसेका नेपालीहरू, एकअर्कालाई सहयोग गर्ने नेपालीमा गनिन्छौँ यार। एकअर्कालाई खेदो खनेर गाली गरेर त्यसरी है बसी नसक्नु गर्न त भएन नि साथीहरू। सुध्रिनु पर्यो कि अबको सुध्रिनु पर्यो। मन लाग्दैन भने उहाँहरूको भिडियो नहेर्ने, उहाँहरूको फोटो नहेर्ने, स्क्रोल गरिदिउँ, स्क्रोल गरेर छोडिदिउँ, मजाले हेर्दासम्म हेरेर पछि गाली गर्न त्यसरी नगरौँ न। उनीहरूको पनि एउटा जिउने अधिकार छ, जिउने अधिकार छ, सबैको जिउने अधिकार छ, जिउन दिनुपर्छ हैन। ब्याड कमेन्ट गरेर गाली गरेर के मिल्नु हामीलाई? हामीले गाली अरूलाई हामीले गाली गर्नुभन्दा पहिला आफ्नो फ्यामिलीलाई सोचौँ। आफ्नो फ्यामिली पनि त्यही प्रकारको, आफ्नो फ्यामिली पनि त्यही बहिनी हो, आफ्नो फ्यामिली पनि त्यही दाजुभाइ, त्यही आमा बाउ हो, त्यतातिर सोचौँ न। उनीहरूको पनि त्यस्तै होला, बिचरा कति असर गर्छ होला भन्नेतिर सोचौँ क्या हामीले है। त्यो एउटा सामाजिक सञ्जालमा गाली गर्न पाएँ भनेर, जोसँग मोबाइल छ भनेर, आजभोलि स्मार्टफोन छ भनेर त्यो प्रयोग नगरौँ न हामीले। त्यो प्रयोग गऱ्यौँ भने कति असर गर्छ उहाँहरूलाई भन्ने कुरा पनि सोचौँ न होइन। त्यतातिर पनि जाने हो कि हामी? सो त्यही भएर मैले कसैलाई गाली गर्दिनँ, अहिलेसम्म कसैलाई गाली गर्दिनँ, मैले मुख छोड्दिनँ, गाली गर्दिनँ। तर यति हो, मैले जानेको कुरा सल्लाह सुझाव चाहिँ दिन्छु। राम्रो लाग्छ भने राम्रो भन्नुहोस्, नराम्रो लाग्छ भने नराम्रो भन्नुहोस्। प्लिज भिडियो चाहिँ सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यस्तै यस्तै भिडियो हेर्न छ भने फेरि पनि यो च्यानललाई सब्सक्राइब गरेर, पाल्पाली सागर युट्युब च्यानललाई सब्सक्राइब गरेर छोड्नु होला। फेरि पनि हजुरमा यस्तै यस्तै भिडियो आइपुग्छ। धन्यवाद भन्न चाहन्छु सबैलाई।